जान्छौँ। न्यु रोडबाट एक राउन्ड रत्नपार घुमेर फेरि रङ्गशालाहरू। बेन खोइ त हो।
बधाईका साथ ल घेर्नलाई।
बेन खोइ त हो। हामीले सर्टकट समयमै कामहरू गऱ्यौँ। पूर्वाधार।
कुराहरू तयारी थिएनन्, इक्विपमेन्टहरू केही सफिसियन्ट थिएन, मित्र राष्ट्रहरूबाट खरिद गर्नुपर्ने अवस्था थियो, 7 दिन खरिद ऐन जिउको थियो, कानुनी अडचनहरू थिए। यी सबै कुराहरूलाई म्यानेज गर्दै हामीले 13औँ साउथ एसियन गेम सम्पन्न गऱ्यौँ। ती कुराहरूलाई व्यवस्थापन गर्दै लगेका छौँ। श्रेय भनेको सर्वप्रथम त मेरो खेलाडीलाई र खेलाडीलाई नै यो ठाउँमा ल्याउने उहाँको अभिभावक जनलाई दिन्छु। र दोस्रो सामान्य प्रधानमन्त्रीज्यू, जो सामान्य प्रधानमन्त्री खेलकुदप्रतिको आकर्षणलाई बढाइदिनु भयो, क्याबिनेट दिनको दुईवटा बैठक राखेर नि खेलकुदका कानुनी व्यवधानहरूलाई हटाइदिनु भयो। यो सम्पूर्ण श्रेय हाम्रो आजको अभिभावक, राजनेता, देशको सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई दिन चाहन्छु। धन्यवाद।
स्थान उपलब्ध गराउन सफल राष्ट्रिय खेलाडीहरू